यो देश बनेको हेरेर मर्ने हो भने यो नेतृत्व पनि फाल्नु पर्यो, यो व्यवस्था पनि फाल्नु पर्यो। अब जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। अब भोट किनेर जित्ने होइन, एउटा सानो निर्वाचन क्षेत्रका मान्छेलाई खुसी पारेर होइन, पुरै देशलाई खुसी पारेर प्रधानमन्त्री हुन पाउने व्यवस्था हुनुपर्छ। आफ्नो प्रधानमन्त्री कस्तो हुनुपर्छ, को हुनुपर्छ भन्ने कुरा जनताले चुन्न पाउने व्यवस्था हुनुपर्छ डाइरेक्ट। त्यसकारण यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ। हामीले अहिले भनेको राज संस्था हिजोको जस्तो होइन, सुधारिएको राज संस्था। अबको व्यवस्था भनेको राजादेखि यो गणतन्त्रवादीहरूसम्म सबै अटाउने मौलिक व्यवस्था भनेको हो। त्यसकारण अब एउटा मौलिक व्यवस्थामा जानु पर्यो, सबै अटाउने व्यवस्था हुनु पर्यो, कसैले कसैलाई निषेध गर्ने होइन, सबैलाई सँगै लिएर जाने व्यवस्था हुनु पर्यो। अहिले गणतन्त्र त भनेका छन्, हामीले 46 सालपछि प्रजातन्त्र भन्ने सुन्यौँ, त्यसपछि यिनीहरूले प्रजातन्त्रपछि लोकतन्त्र भन्न थाले, अहिले गणतन्त्र भन्छन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि मान्छे पनि तिनै छन्, पार्टी पनि तिनै छन्। अहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसको अन्त्य जरुरी छ। देशभन्दा ठुलो कुरो केही छैन, देश अहिले अप्ठ्यारोमा परेको छ, त्यसकारण सबै जाग्नुपर्छ भनेर अब फेरि पनि यिनै पार्टीहरूबाट देश बन्छ भनेर हामीले यिनीहरूको पछि लाग्नु भनेको देश बर्बाद गर्ने काममा हामी पनि सहभागी हुनु हो। त्यसकारण अब आम जनताले देशको पक्षमा, धर्मको पक्षमा, हाम्रो भावी सन्ततिको भविष्यको पक्षमा उभिने बेला भएको छ। हामीलाई भ्रम पर्नु हुँदैन। दुनियाँ बन्ने हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश 5-10 वर्षभित्रमै बनाउन सकिन्छ। देशभित्रै शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क गर्न सकिन्छ र देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। हाम्रा युवाहरूलाई पूर्ण रूपमा विदेश जान रोक्न सकिन्छ भनेर गफ लगाउँदिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। त्यसको लागि एउटै मात्रै कारण हो, एउटै मात्रै बाधक हो, अहिलेको नेतृत्व र उनीहरूले ल्याएको व्यवस्था। यो नभत्काइकन हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउँदैनौँ। अहिले यहाँ कोही एमालेको साथी, कोही काङ्ग्रेसको साथी उभिनु भएको छ भने पनि उहाँको मनले पनि भन्छ, म कुनै नेताको आलोचना गर्दिनँ, कुनै पार्टीको आलोचना गर्दिनँ, तर तपाईँ यसो सम्झिनुहोस् त, अब केपी ओलीलाई कति वर्ष यो देश जिम्मा दियो भने चाहिँ यो देश बन्छ होला त? कोही एमालेको साथीले भन्न सक्नुहुन्छ? 5 वर्ष जिम्मा दियो भने यो देश बन्छ होला त? केपी ओलीले एक्लै 5 वर्ष चलाउन पायो भने? अब केपी ओलीको पालोपछि शेरबहादुर देउवाको भन्दैछ। शेरबहादुर देउवालाई बाँचुन्जेल यो देशको प्रधानमन्त्री बनाउन दियो भने यो देश बन्छ होला त? कुनै काङ्ग्रेसको साथीले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश दियो भने यो देश बन्छ होला त? भनेको काङ्ग्रेसकोलाई पनि थाहा छ, एमालेकोलाई पनि थाहा छ, माओवादीकोलाई पनि थाहा छ, यो शेरबहादुर देउवा, यो केपी ओली, यो प्रचण्ड भन्ने मान्छेलाई 1 वर्ष 2 वर्ष होइन, यिनीहरूलाई घाट पुगिन्जेलाई यो देश जिम्मा दियो भने पनि यो देश बन्नेवाला छैन भन्ने कुरा थाहा छ। यो देश बन्दैन मात्रै होइन, यिनीहरूले देश बर्बाद गर्छन् र अझ देश थप बर्बाद हुन्छ, देश समाप्त हुने खतरा छ भन्ने कुरा काङ्ग्रेस, एमाले, माओवादीलाई पनि थाहा छ। भनेपछि आफू त बर्बाद भयो भयो, देश बर्बाद गर्ने काममा अब कुनै काङ्ग्रेस, एमाले, माओवादीले लाग्नुहुन्न भन्ने कुरा म आग्रह गर्न चाहन्छु। शेरबहादुर देउवालाई, केपी ओलीलाई, प्रचण्डलाई जति सघाएर हिँड्छौँ त्यति देश बर्बाद गर्ने काममा सघाएको हुन्छ। त्यसकारण अब ती पार्टीहरू छोडेर देश र धर्म जोगाउने यो अभियानमा लाग्नुपर्छ र यो ढिलो गर्नुहुन्न। यो सङ्घीयता लागू भएको यो 7-8 वर्षमा तपाईहरुले याद गर्नुहोस्। खास गरी म राप्रपाको साथीहरूलाई भन्दिनँ, काङ्ग्रेस, एमाले, माओवादीको साथीहरूलाई भन्छु, हाम्रो राष्ट्रिय ऋण आजभन्दा 7-8 वर्ष अगाडि अथवा यो सङ्घीयता लागू हुनभन्दा, यो संविधान लागू हुनुभन्दा अगाडि 6 खरबमा थियो। त अहिले राष्ट्रिय ऋण कति पुग्यो? 27 खरबमा पुग्यो। उहिलेदेखि त्यस बेलासम्म भनेको आजभन्दा 8 वर्ष अगाडिसम्म 6 खरब थियो, अहिले यो 7-8 वर्षभित्रमा 21 खरब बढेर अहिले 27 अरबमा पुग्यो र यो बढेको बढेकै छ, यो कहीँ बिसाउनेवाला छैन र आउने असारतिर पुग्दाखेरि यो 28 खरबतिर पुग्नेवाला छ। अहिले हामी हाम्रो जीवनकै सबभन्दा महँगो कर तिरिराखेका छौँ। तपाईँ अभिभावकहरूलाई थाहा छ, हामीले पहिले कति कर तिर्थ्यौँ, यो 7-8 वर्षमा करको दर कति बढ्यो। हाम्रो निष्क्रिय जमिनको समेत कर बढाएर यिनीहरूले आज हामीलाई यो दक्षिण एसिया यो क्षेत्रकै महँगो कर तिर्ने देशमध्ये आज नेपाल परेको छ। हामीले यति महँगो कर तिरेर, यति धेरै ऋण लिएर आज त्यो पैसा विकासमा कति खर्च भयो र नेताहरूको पेट पाल्नमा कति खर्च भयो तपाईहरूले देख्नु भएको छ। र आज हाम्रो राजस्वले यति महँगो कर तिर्दाखेरि पनि हाम्रो राजस्वले कर्मचारीलाई तलब खुवाउन पुग्दैन। आज देशमा जति आम्दानी हुन्छ त्यसले कर्मचारी र नेताहरूलाई तलब खुवाउन पुग्दैन र प्रत्येक महिना ऋण लिन परिराखेको छ। भनेपछि देशको स्थिति के छ? गाउँघरमा हिजोभन्दा अलि राम्रो स्थिति देखिएको होला, हिजोभन्दा अलि राम्रोसँगले खान पुगेको होला। दसैँको बेला, तिहारको बेला, चाडबाडको बेला कसरी खाने भन्ने कुराको छटपटी छैन होला, तर त्यो कसको कारणले भइराखेको छ? यो गणतन्त्रले अथवा यो पार्टीहरूले गर्दा हो कि हामीले हाम्रो भाइ छोराहरू बेचेर आएको पैसाले त्यो चलिराखेको छ? आज हाम्रो भाइ छोराहरू विदेशमा नबेचिनु हो, नबेच्नु हो र उनीहरूले कमाएर नपठाउनु हो भने आज दसैँ तिहार आउनेवाला छैन गाउँमा, गाउँमा ग्यास चुलो बल्नेवाला छैन। त्यसकारण अब हामीले उठ्नै पर्ने बेला भएको छ। जनताले अब जाग्नै पर्ने बेला भएको छ। देश यस्तो सङ्कटमा छ, तर उनीहरूले लुट्ने, देशलाई दोहन गर्ने काम छोडेका छैनन्। प्लेन उडाउन नमिल्ने एयरपोर्टहरू बनाइराखेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल भन्छ, प्लेन ल्याउनै मान्दैनन् यहाँ। जहाज बाबुराम भट्टराई जस्तो मान्छे प्रधानमन्त्री अर्थमन्त्री हुँदाखेरि किनेर ल्याएको 6वटा जहाज आज उडाउन नमिल्ने भएर थन्काएर राखेको छ। त्यसको लागि मात्रै राज्यले वार्षिक रूपमा 25औं करोड फाल्टो तिर्नुपर्छ। यिनीहरू देश जनता जहाँ जाओस् कमिसन खान पाइयोस्, त्यसको लागि प्लेन बस्न मिल्छ मिल्दैन थाहा छैन, तर एयरपोर्ट बनाउनु पर्छ। किनभने एयरपोर्ट बनाउँदाखेरि धेरै पैसा खर्च गर्न पाइयो, धेरै कमिसन खान पाइयो। प्लेन उडोस् कि नउडोस्, त्यो उड्ने खालको होस् कि नहोस्, प्लेन किनेर ल्याउने, किनेर ल्याउँदा कमिसन खाने, एकमुष्ट कमिसन खान पाइन्छ। त्यसरी आज देश लुट्न लागेका छन्। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब फेरि पनि यिनै पार्टीहरूबाट देश बन्छ भनेर हामीले यिनीहरूको पछि लाग्नु भनेको देश बर्बाद गर्ने काममा हामी पनि सहभागी हुनु हो। त्यसकारण अब आम जनताले देशको पक्षमा, धर्मको पक्षमा, हाम्रो भावी सन्ततिको भविष्यको पक्षमा उभिने बेला भएको छ। हामीलाई भ्रम पर्नु हुँदैन। दुनियाँ बन्ने हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश 5-10 वर्षभित्रमै बनाउन सकिन्छ। देशभित्रै शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क गर्न सकिन्छ र देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। हाम्रा युवाहरूलाई पूर्ण रूपमा विदेश जान रोक्न सकिन्छ भनेर गफ लगाउँदिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। त्यसको लागि एउटै मात्रै कारण हो, एउटै मात्रै बाधक हो, अहिलेको नेतृत्व र उनीहरूले ल्याएको व्यवस्था। यो नभत्काइकन हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउँदैनौँ। त्यसकारण हामीले हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्ने हो भने यो नेतृत्व पनि फाल्नु पर्यो, यो व्यवस्था पनि फाल्नु पर्यो। तपाईँ अहिले हेर्नुहोस्, भ्रष्टाचार गर्यो भने कसले गर्छ? भ्रष्टाचार गर्दा त नेताले त गर्ने हो, नेतृत्वमा बस्नेले गर्ने हो। अनि भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने निकाय को हो त? अख्तियार र अदालत। अख्तियार र अदालतमा को छन् त?
त्यही नेताहरूले, त्यही पार्टीहरूले नियुक्ति गरेका मानिसहरू छन्। अनि कसरी भ्रष्टाचारीलाई कारबाही हुन्छ? चुनावी प्रणाली हेर्नुहोस्, आज चुनाव जसको पैसा छ उसले जित्ने होला। आज तपाईँहरू कसैले आफ्नो प्रधानमन्त्री यत्रो यत्रो वर्षमा यो केपी ओलीलाई मैले भोट दिएर चुनाव जितेको हो, मैले छानेको प्रधानमन्त्री हो भनेर आज एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छे प्रधानमन्त्री हुने व्यवस्था छ। उसले देश होइन एउटा निर्वाचन क्षेत्र हेर्छ। मैले पुरानो उदाहरण दिँदिनँ, भर्खरको उदाहरण दिन्छु। केपी ओली अहिलेको चोटि प्रधानमन्त्री भएपछि चीन भ्रमणमा जानुभएको थियो। चीनमा जाँदाखेरि पनि उहाँलाई आफ्नो निर्वाचन क्षेत्रले छोडेन। उहाँले चीन जस्तो देशसँग माग्दाखेरि के माग्नुभयो? आफ्नो निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला बनाइदिनु पर्यो भनेर माग्नुभयो। शेरबहादुर देउवाले अहिले यो सत्ता टिकाइदिइराखेको हुनाले शेरबहादुर देउवा रिसाउलान् भनेर शेरबहादुर देउवाको लागि पनि एउटा सिटी हल मागे। तर कर्णालीका जनताका लागि अथवा अन्य क्षेत्रका जनताका लागि उनलाई सोच्ने फुर्सद पनि भएन। त्यसकारण अब जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। अब भोट किनेर जित्ने होइन, एउटा सानो निर्वाचन क्षेत्रका मान्छेलाई खुसी पारेर होइन, पुरै देशलाई खुसी पारेर प्रधानमन्त्री हुन पाउने व्यवस्था हुनुपर्छ। आफ्नो प्रधानमन्त्री कस्तो हुनुपर्छ, को हुनुपर्छ भन्ने कुरा जनताले चुन्न पाउने व्यवस्था हुनुपर्छ डाइरेक्ट। त्यसकारण यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ। हामीले अहिले भनेको राज संस्था हिजोको जस्तो होइन, सुधारिएको राज संस्था। अबको व्यवस्था भनेको राजादेखि यो गणतन्त्रवादीहरूसम्म सबै अटाउने मौलिक व्यवस्था भनेको हो। त्यसकारण अब एउटा मौलिक व्यवस्थामा जानु पर्यो, सबै अटाउने व्यवस्था हुनु पर्यो, कसैले कसैलाई निषेध गर्ने होइन, सबैलाई सँगै लिएर जाने व्यवस्था हुनु पर्यो। अहिले गणतन्त्र त भनेका छन्, हामीले 46 सालपछि प्रजातन्त्र भन्ने सुन्यौँ, त्यसपछि यिनीहरूले प्रजातन्त्रपछि लोकतन्त्र भन्न थाले, अहिले गणतन्त्र भन्छन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि मान्छे पनि तिनै छन्, पार्टी पनि तिनै छन्। अहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसको अन्त्य जरुरी छ। 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, 2 जनाको ज्यान गयो। र प्रदर्शनकारीको तर्फबाट के भयो त? प्रदर्शनकारीले कसलाई घाइते बनायो? प्रदर्शनकारीले कसलाई नोक्सान पुर्यायो? प्रदर्शनकारीलाई उत्तेजित बनाउने काम सरकार स्वयंले गरेको छ। त्यसकारण सरकार प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा अझ निरङ्कुश भएर गइराखेको छ। त्यसकारण यो निरङ्कुशताको अन्त्य गर्न, देशमा सबै अटाउने व्यवस्था निर्माण गर्नको लागि एकचोटि जनता उठ्ने बेला भएको छ। त्यसकारण हामी सबैभन्दा माथि देश छ, देशभन्दा ठुलो कुरो केही छैन। देश अहिले अप्ठ्यारोमा परेको छ, त्यसकारण सबै जाग्नुपर्छ भनेर तपाईँहरू उठिराख्नुहोला, जागिराख्नुहोला भन्ने म तपाईँहरू सबैलाई अपिल गर्दै अहिले पनि फेरि पार्टी प्रवेश गर्ने सबैलाई धेरै धेरै बधाई भन्छु। यहाँका आयोजक साथीहरू।